आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम स्वास्थ्य किसान हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। सधैँ चाहिँ आज पनि हामी तपाईँहरूकै स्वास्थ्य सम्बन्धी समस्या र जिज्ञासालाई समाधान गर्ने हेतुले कार्यक्रम स्वास्थ्य किसानमा उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूको पनि स्वास्थ्य सम्बन्धी जिज्ञासा वा समस्या छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 55 30 222 मा सम्पर्क गर्न सक्नुहुनेछ। र आजको स्वास्थ्य किसानको प्रायोजक रूपमा कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्र रहेको छ। त्यहाँ तपाईँले जुनसुकै पनि स्वास्थ्य सम्बन्धी समस्या त्यहाँ गएर उपचार गर्न सक्नुहुनेछ र त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। र तपाईँहरूकै स्वास्थ्य सम्बन्धी जिज्ञासा र समस्यालाई समाधान गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कबिराज मनोज कुमार गिरिज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
सामान्य प्रश्नबाट जाउँ, जस्तो मैले अघिल्लो हप्ता तपाईँलाई सोधेको थिएँ यो नेपालीहरूको कमन रोग भनेर चिनिने ग्यास्ट्राइटिस कसरी हुन्छ भनेर, अब यसलाई रोकथाम गर्ने उपायबाट म जान चाहन्छु हजुरलाई।
हजुर हजुर हजुर, ठिक छ। कज त लगभग धेरैलाई थाहा नै हुन्छ, फेरि पनि कारण भनिदिउँ है थोरै। कस्तो भने हजुरको यो अब विशेष रूपमा उपवास बसियो भने, मतलब लामो समयसम्म खाना नखाइकन बसियो भने, रात्रि जागरण गरियो भने, रात्रि जागरण भन्नाले जस्तो अब हजुरको लेट नाइटसम्म काम गरियो, राति सुतिएन भने त्यो कारणले गर्दाखेरि पनि हुन्छ। चिल्लो पिरो अमिलो सुक्खा साह्रो खानेकुराहरू, मसलेदार खानेकुराहरू नखानु भनेर सबै आम मानिसलाई लगभग थाहा नै छ होइन। अब त्यही भएर मैले त्यसलाई त्यति फोकस गरिनँ। दिवा स्वप्न भनेर पनि आयुर्वेदमा भनेको छ। दिवा स्वप्न भन्नाले कस्तो भने हजुरको दिवा भनेको डे है, दिनको समय, र स्वप्न भनेको दिनको टाइममा सुत्नुले पनि चाहिँ कस्तो गराउँछ भने हजुरको ग्यास्ट्रिक भन्ने कारण गराउँछ, ग्यास्ट्राइटिस भन्ने एउटा रोग ल्याउँछ होइन। प्लसमा कस्तो यसले इन्डाइजेसनको पनि समस्या ल्याउँछ होइन, एउटा त्यो हुन्छ। अब हजुरको त्यहाँ पछाडि कस्तो हुन्छ भने अब धेरै नै चिन्ता लियो, तनावमा बसियो, भागदौड धेरै भयो, हतार धेरै भयो भने त्यो कारणले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हजुरको बढ्ने हुन्छ, ठिक छ। अनि मोडर्न साइन्स अनुसार एउटा के पनि भनिएको छ भने एउटा हेलिकोब्याक्टर भन्ने पाइलोरी पाइन्छ है, हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरिया पाइन्छ, त्यसले अल्सर गराउने हो है। तर यसले चाहिँ हजुरको क्रोनिक ग्यास्ट्राइटिसमा पनि रोल प्ले गर्छ। क्रोनिक ग्यास्ट्राइटिस भन्नाले लामो समयसम्म जुन ग्यास्ट्राइटिस जान्छ होइन, रहिरहन्छ, हो त्यसमा पनि यसको ठुलो रोल प्ले गर्छ। हुन त्यसले पछि अल्सर पनि गराउने हो होइन। साथै हामीले डेरी प्रोडक्ट्सहरू धेरै खायौँ भने त्यसमा त्योले पनि चाहिँ ग्यास्ट्राइटिस गराउँछ। धेरै गुलियो चक्लेट जस्तो खानेकुराहरू खायौँ भने त्यसले पनि ग्यास्ट्राइटिस गराउँछ होइन। हजुरको अब गालेको साँधेको तारेको खानेकुराहरू खाइयो भने पनि त्यसले ग्यास्ट्राइटिस गराउने हो होइन। प्लसमा कस्तो हुन्छ भने अब यसको रोकथाम कसरी गर्ने त भन्नाले सबभन्दा ठुलो कुरो चाहिँ खाली पेट नबस्ने, ठ्याक्क टाइममा उठ्ने, टाइममा सुत्ने, ठिक छ। टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा टोयलेट जाने। अब यसलाई चाहिँ कस्तो भनिन्छ भने दिनचर्या भनेर भनेको छ आयुर्वेदमा। दिन भनेको हामी दिन र रातिमा हामीले के के गर्नुपर्छ, कुन टाइममा खाना खानुपर्छ, कुन टाइममा सुत्नुपर्छ, कुन टाइममा योगा गर्नुपर्छ, कुन टाइममा व्यायाम गर्नुपर्छ होइन, अथवा कुन टाइममा काम गर्नुपर्छ, त्यो सबैको मजाले आयुर्वेदमा वर्णन छ। त्यसलाई दिनचर्या भनेर भनिएको छ, ठिक छ। र अर्को ऋतुचर्या भनेर एउटा आउँछ। ऋतुचर्या भनेको ऋतु भनेको चाहिँ कस्तो भने एक वर्षमा 6वटा ऋतु हुन्छ, मतलब 2 महिनाको एउटा ऋतु हुन्छ। त्यो सम्बन्धित ऋतुमा कस्तो खानेकुरा खाने, कस्तो खानेकुरा नखाने, कस्तो खानेकुरा त्याग गर्ने, कस्तो प्रकारको एक्सर्साइज गर्ने, एक्सर्साइज कति टाइमसम्म गर्ने होइन। प्लसमा चाहिँ अब कुनै यस्तो ऋतु पनि छ जुन ऋतुमा चाहिँ सुत्न पनि मिल्ने, यो सबै पालना गरियो भने फेरि यो ग्यास्ट्राइटिस मात्र होइन अरू रोगबाट पनि जोगिन सकिन्छ।
ठिक छ, यो प्रसङ्गलाई म जोड्ने छु। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कञ्चन सीता केसी।
हजुर, कञ्चनपुरबाट भन्नुभयो।
हजुर,
हजुरको शुभ नाम?
सीता केसी।
सीता केसीजी। यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
हजुर सीताजी नमस्कार, हजुर भन्नुहोस्।
हजुर नमस्कार। मेरो सर यो रातिको टाइममा चाहिँ धेरै शरीर दुख्छ अनि यो दाहिने हात धेरै दुख्छ, यो नारीमा, कुइनोमा, माथि फिर्पातामा।
हजुर हजुर,
दिनमा दुख्दैन, रातिमा धेरै दुख्छ। अनि अलिकति थोरै बाटो हिँड्यो भने मेरो शरीर धेरै दुख्छ, किन होला?
अनि हजुरको एउटा मात्रै हुन्छ कि दुईपट्टि नै हुन्छ?
एउटा मात्रै हुन्छ, दाहिनेपट्टि मात्रै।
दाहिनेपट्टि मात्रै हुन्छ। गर्दन दुख्छ?
गर्दन पनि दुख्छ, यो गर्दनको पनि एक्सरे गरे हो, यो हात दुख्यो भनेर गर्दन पनि गरे हो, यो पाखुराको पनि गरे।
हजुर हजुर
गर्दनको नसा च्यापिएछ, यही कारणले पाखुरा दुखेको भन्नुभयो।
हजुर
फेरि अझै पनि ठिक भएन र फेरि पाखुराको गरेको, यो हड्डी उसो हुन लाग्छ, कसरतहरू सिकाउनु भएको थियो, हड्डी खिन लाग्छ, पछि माथि जान्न यसो गर्नु होला भनेर सिकाउनु भएको थियो। तर पनि औषधि खाएँ, त्यो गरेँ, ठिक हुन्न। मेरो रातिमा धेरै दुख्छ।
हजुर हजुर। उमेर कति भयो हजुरको?
मेरो 35।
35 वर्ष मात्रै। के काम गर्नुहुन्छ?
हजुर।
भारी उचाल्ने गर्ने काम गर्नुहुन्छ?
अँ, त्यस्तो गर्दैन खासै केही।
अनि लड्नु भएको थियो, ठोकाउनु भएको थियो कहिले?
हजुर?
कहिले लड्नु भएको थियो, ठोकाउनु भएको थियो, काहीँ चोटपटक त्यस्तो केही छैन है?
अँ, लडेको छैन, केही भएको छैन हात। अँ, लडेको छैन।
अनि बिहान दुख्छ कि दुख्दैन?
हजुर?
बिहान दुख्छ कि दुख्दैन? राति मात्रै दुख्छ कि बिहानको टाइममा पनि दुख्छ?
यो सुतेको टाइममा दुख्छ त, दिनमा पनि सुतेको टाइममा दुख्छ, फेरि उठेर हिँडेपछि दुख्दैन।
कक्रक्क पर्छ कि पर्दैन?
यो हात झमझमाए जस्तो हुने, मरे जस्तो हुने, अनि यो नारीमा बलक बलक दुख्ने, कुइना दुख्ने त्यस्तो हुन्छ।
हजुर हजुर। अनि यसको लागि अरू रगत पनि जाँच्नु भएको थियो? युरिक एसिड बाथ सबै जाँचेर हेर्नुभएको थियो?
युरिक एसिड पनि पोहोर साल जाँचेको एकचोटि त हल्का युरिक एसिड पनि देखिएछ भन्नुभएको थियो।
बाथ देखा परेको थियो कि थिएन? बाथको फ्याक्टर कस्तो थियो? ठिकै थियो होइन?
हजुर?
बाथ पनि जाँच्नु भएको थियो होला डाक्टरले, त्यो चाहिँ ठिकै भन्नुभएको थियो होइन? हजुर हजुर। अनि अरू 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 कुनै समस्या छ शरीरमा? खुट्टा सुनिने ओर्ने, हात सुनिने ओर्ने, औँला दुख्ने ओर्ने, औँला बाङ्गिने ओर्ने, त्यस्तो केही छ अरू?
अरू केही पनि छैन, केही पनि छैन अरू। यो फेरि अलिकति बाटो 10-15 मिनटको बाटो पैदल हिँडेपछि खुट्टाको पिडुम्ला दुख्छ।
हजुर हजुर
सबै साथीसँग सँगै हिँड्यो दुख्दैन, अब साइकलमा हिँड्ने बानी भएर होला थोरै बाटो हिँडे पनि दुख्छ।
हजुर हजुर
अनि यो शरीर पनि कहिलेकाहीँ त्यत्तिकै दुख्छ शरीर।
हजुर हजुर हजुर। अनि थाइरोइड जाँच्नु भएको थियो? थाइरोइड हेर्नुभएको थियो?
थाइरोइड हेरे छैन।
थाइरोइड हेर्नुभएको छैन है?
अह,
अनि नुहाउँदा ओर्दा, चिसो खानेकुरा खाँदा ओर्दा त्यस्तो केही गाह्रो हुन्छ?
त्यो पनि हुँदैन।
पानी परेको बेलामा त्यस्तो केही गाह्रो त हुँदैन?
अह, आउँदैन।
हुँदैन। हुन्छ, तपाईँको बारेमा डिस्कसन गर्छु, हेर्दै गर्नुहोस् न है त।
ल हुन्छ।
ओके हस्। अब उहाँको कस्तो भने अब बाथ नै भएको भए चाहिँ दुई पाटो सेम, मतलब दुईतिरै चाहिँ जोर्नी एक नासले नै दुख्नुपर्ने थियो, तर त्यस्तो हुँदैन। सुत्या बेलामा चाहिँ उहाँलाई त्यस्तो समस्या हुन्छ, काम गरे बेलामा फेरि समस्या हुँदैन होइन। प्लसमा उहाँले गर्दनको एक्सरे गर्नुभयो, अब सर्भाइकल स्पोन्डिलाइसिस भनेर देखायो, मतलब अब इभेन नसा नै च्यापिएको भन्नुभयो होइन, त्यो त नसा पनि च्यापिने, मतलब त्यो स्पोन्डिलाइसिस भन्दा पनि अलिकति अब जटिल अवस्थामा गइसकेको छ होइन। त्यसले गर्दाखेरि सम्भवतः उहाँलाई यो भएको हो, मेरो पनि ठम्याइ चाहिँ त्यही नै हो होइन। अब त्यसले गर्दाखेरि उहाँले अब जस्तै फिजियोथेरापी पनि गर्नुभयो, औषधि पनि खानुभयो, सुधार भएको छैन। सुधार भएको छैन भने चाहिँ उहाँले अब आयुर्वेदिक औषधि सेवन गर्दा राम्रो हुन्छ। र यसको लागि चाहिँ अब उहाँले आयुर्वेदिक थेरापी हुन्छ। अब उहाँले एक्सर्साइज सिकाउनु भएको थियो, फिजियोथेरापी भनेकै एक्सर्साइज हो, बडीको एक्सर्साइज हो अथवा सर्टेन पार्टको एक्सर्साइज हो। फिजियोथेरापी अब बडो सुधार भएन, उहाँले चाहिँ अब आयुर्वेदिक थेरापी गर्नु पर्यो। आयुर्वेदिक थेरापी भनेर ग्रीवा बस्ती भनेर थेरापी आउँछ। ग्रीवा भनेको गर्दन हो, बस्ती भनेको त्यसमा चाहिँ अब इन्सर्कल गरेर त्यसमा तेल रिलेटेड मेडिसिन इन्ट्रोड्युस गराउनु हो, त्यो गर्नु पर्यो। आयुर्वेदिक मेडिसिन खानु पर्यो होइन। र अब युरिक एसिड छ भने युरिक एसिडको सर्टेन खानेकुराहरू उहाँले चाहिँ बार्नु पर्यो। प्रोटिन जन्य खानेकुराहरू खानु भएन, तामा गुन्द्रुक पुरानो अचारहरू खानु भएन, कोक फ्यान्टाहरू खानु भएन, चिसो खानेकुराहरू खानु भएन होइन। र यसको लागि चाहिँ उहाँले एक्सर्साइज चाहिँ कन्टिन्यू गर्नुपर्छ। किन भन्दाखेरि रेस्टमा हुँदाखेरि चाहिँ कस्तो देखिन्छ त, उहाँको दुखाइ देखिन्छ, तर एक्सर्साइज गर्दाखेरि काम गर्दा गर्दा दुखाइ हुँदैन। भनेपछि जुन फिजियोथेरापी डक्टरले सिकाउनु भएको छ त्यो राम्रै त्यो एक्सर्साइज गर्नु पर्यो उहाँले होइन। यति गर्दाखेरि उहाँको समस्याको सुधार हुन्छ। सकेसम्म उहाँले कुनै आयुर्वेदिक डक्टरले भेटेर उपचार गर्नु पर्यो, सम्भव भएसम्म हामीले भेट्नु पर्यो, हामीले यो समस्याको समाधान गर्नेछौँ।
सीताजी, पक्कै पनि आयुर्वेदिक थेरापी उपचार गर्नु पर्यो भनेर उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ आयुर्वेदिक उपचार गर्नको लागि अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यो होइन, यो अलि डर जस्तो पनि लाग्छ क्या, फिलिङ हुन्छ क्या।
हजुर, हजुरको शुभ नाम?
मेरो तीर्थबहादुर डबाडी छेत्री,
कहाँदेखि बोल्दै हुनुहुन्छ सर? तीर्थ सर?
यो 12 जिल्ला सर, पतलैया।
ल, यहाँको समस्या के हो राख्न सक्नुहुन्छ है त।
हजुर हजुर तीर्थजी,
हजुर, यो मलाई अलिकति कस्तो डर जस्तो फिलिङ हुन्छ क्या।
हजुर हजुर
अनि यो मेरो ग्यास्ट्रिक छ क्या अरे, पेट पनि ढुम्म हुने होइन, त्यसबाट त्यस्तो भएको हो कि के भएको भनेर हजुरले जानकारी लिउँ भनेर।
हजुर हजुर हजुर। अनि पेट डुम्म हुने, पेट दुख्ने, पोल्ने ओर्ने अरू के हुन्छ?
पेट पोल्दैन सर, टोयलेट राम्रोसित आउँदैन, अनि यो डर लागेको जस्तो हुन्छ कहिले कहिले।
हजुर हजुर। उमेर कति भयो हजुरको?
मेरो 43 वर्ष,
43 वर्ष। प्रेसर कस्तो छ हजुरको?
प्रेसर एकदम राम्रो,
प्रेसर जाँच्नुहुन्छ बेला बखतमा?
एकदम राम्रोसित।
अनि सधैँ डर लाग्छ कि कहिलेकाहीँ मात्रै भिडभाडमा जाँदा ओर्दा मात्रै डर लाग्छ?
कहिले कहिले यसो भिडभाडमा जाँदाखेरि झसङ्ग हुन्छ क्या।
निन्द्रा लाग्छ कि लाग्दैन?
हजुर,
निन्द्रा लाग्छ कि लाग्दैन?
निन्द्रा त मजाले लाग्छ सर,
सोच्ने सोच्ने मनमा कुरा खेलाउने त्यस्तो केही बानी छ?
त्यस्तो छैन, अलिअलि हल्का फुल्का।
हल्का फुल्का अनि चाहिँ एकान्त बस्न मन लाग्छ, त्यस्तो केही हुन्छ?
एकान्त बस्दा पनि त्यस्तो के हुँदैन सर, हिँड्दाखेरि मान्छे झगडा गरेको अपरझट केही घटनाहरू भयो भने अलिक झसङ्ग हुन्छ क्या सर।
हजुर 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 हजुर, अरूभन्दा तपाईँलाई अलिक बढी नै समस्या हुन्छ होइन? ए हुन्छ हुन्छ, तपाईँको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् न है त।
हस्।
हस्। सबभन्दा पहिला उहाँको एउटा क्वेसन सबभन्दा पहिला के क्लियर गरिदिउँ भन्दाखेरि उहाँलाई अलिकति ग्यास्ट्राइटिसको समस्या देखियो होइन। अब पेट डुम्म हुन्छ, अब पेट डुम्म भएर चाहिँ त्योसँग यो सम्बन्ध, यसको कुनै सम्बन्ध हुँदैन। किन भन्दाखेरि यो कस्तो भने पेट डुम्म हुनु चाहिँ डाइजेस्टिभ सिस्टमको समस्या हो, पचन प्रणालीको समस्या हो र उहाँको जुन डर लाग्ने समस्या छ त्यो चाहिँ नर्भस सिस्टमको समस्या हो है। अब आयुर्वेदमा आयुर्वेदिक उपचार अब कस्तो भने अब उहाँको फेरि सधैँभरिको समस्या होइन, यो कहिलेकाहीँको समस्या हो। अब जस्तै उहाँले प्रायः ब्याड न्युज हेर्दाखेरि अथवा कहीँ जानुभयो, कहीँ झगडा देख्नुभयो, केही देख्नुभयो भने उहाँले समस्या हुन्छ होइन। अब यसको लागि चाहिँ उहाँले आयुर्वेदिक औषधि खानु पर्यो, आयुर्वेदिक उपचार गर्दाखेरि उहाँको समस्या समाधान हुन सकिन्छ। प्लसमा उहाँको अब केही सर्टेन जाँचहरू पनि गर्नुपर्ने हुन्छ। अब हिस्ट्री पर्याप्त त उहाँसँग लिन सकिँदैन किनकि हामीसँग टाइम छोटो हुन्छ होइन। त्यही भएर उहाँले एकचोटि आयुर्वेदिक डक्टरलाई भेटेर यो सबै समस्या राखेर आयुर्वेदिक औषधि मेडिसिन सेवन गर्न सक्नुहुन्छ। धेरै दिन पनि खानु पर्दैन, धेरै औषधि पनि खानु पर्दैन। सम्भव बाह्र हुनुहुन्छ नजिकै चाहिँ एकचोटि हामीले क्लिनिकमा भेट्दा हामीले त्यो गर्नेछौँ होइन। नभए नजिकै डक्टरले एकचोटि सुरुमा आयुर्वेदिक डक्टरलाई चाहिँ उहाँले भेट्न सक्नुहुन्छ।
पक्कै पनि बाह्रबाट तीर्थजी यहाँको जुन समस्या बताउनु भएको थियो त्यसको आयुर्वेदमा उपचार छ। त्यस कारणले गर्दाखेरि विगत लामो समयदेखि आयुर्वेदिक उपचार पद्धति मार्फत हजारौं रोगीहरूलाई चाहिँ निरोगी बनाउन सफल अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरमा एकचोटि सम्पर्क गर्नुभयो भने अझ राम्रो होला। र त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 15 42, 01 460 15 42। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, दोलखाबाट
दोलखाबाट। हजुरको शुभ नाम?
हिमावती।
हिमावतीजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर हिमावतीजी,
मेरो अलिक बना न।
हजुर हजुर भन्नुहोस्।
ए मेरो समस्या पेट पोल्ने अनि घाँटीमा के अल्छे जस्तो भएर दुख्छ, चिसोहरू केही हुँदैन, चिसो खानेकुरा खानुहुन्न, पिरो गहुँ आलुहरू खानुहुन्न।
हजुर हजुर हजुर
अनि नर्भिकमा पनि देखायो, यो बानेश्वर निजामती कर्मचारी हस्पिटलमा पनि देखाएको।
हजुर हजुर हजुर
अनि कतै पनि रोग पत्ता लागेन। अनि नर्भेनी गएर इन्डोस्कोपी गराउँदाखेरि चाहिँ अल्सरको लक्षण देखायो।
हजुर
अनि 3 महिनासम्म औषधि खाएपछि क्लियर सन्चो हुन्छ भन्यो। अनि 3 महिना औषधि खाएर फेरि जचाउन आउनु भन्नुभयो, जचायो, क्लियर सन्चो भएको भन्यो।
हजुर हजुर।
अनि अहिले 3 वर्ष भयो केही काम गर्नु पनि सक्दैन, पेट पोल्छ, दुख्छ, यो पानीहरू आउँदाखेरि बेसरी साह्रो पार्छ, बर्खामा साह्रो हुन्छ,
मुखमा मिले पानी आउने, छाती घाँटी पोल्ने ओर्ने हुन्छ?
मुखमा पानी आउने हुँदैन, पेट ढाडिन्छ बेसरी। अनि त्यो कराङको जोर्नीमा मुटु सुन्निएको जस्तो अनुभव हुन्छ, हिँड्दा हल्लिएको जस्तो हुन्छ।
हजुर हजुर।
अनि बर्खा लागिसकेको जस्तो सास लागे जस्तो हुन्छ, घाँटीमा गाह्रो हुन्छ खालि।
केही आएर छातीमा अड्का जस्तो, घाँटीमा अड्का जस्तो अनुभव हुन्छ होइन?
हजुर हजुर। अनि सुत्दाखेरि चाहिँ सास फेर्नु एकदमै गाह्रो हुन्छ, अनि सुत्नै सकिँदैन।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। अनि छाती घ्यार घ्यार हुने ओर्ने त्यस्तो केही छैन?
सास उयो सास लाग्छ, बर्खा बर्खा पनि सास लाग्छ, त्यो घ्यार घ्यार चाहिँ हुँदैन।
अनि सुगर, प्रेसर, दम, मुटु, थाइरोइड कुनै रोग छैन होइन?
थाइरोइडहरू छैन। यो भन्दा वर्ष दिन अगाडि पोहोर वैशाखमा गएर चेक गराएको, अर्को केही पनि छैन।
ए भनेपछि डाक्टरले हजुरलाई ग्यास्ट्राइटिसको समस्या भन्नुहुन्छ होइन?
हजुर, अल्सर देखायो, अल्सर भएको थियो।
अल्सर, ठिक छ ठिक छ ठिक छ। हजुरको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् है ल।
हजुर।
हस्। उहाँको समस्या कस्तो भने अब अल्सरको सिम्टम भनेर भन्नुभयो र एउटा के देखिन्छ भन्दाखेरि मैले धेरै पेसेन्ट हेरेको छु, क्लिनिकली प्र्याक्टिकली हेरेको छु। के देखियो भने अल्सर देखाइन्छ। अघि हामीले एच पाइलोरीको कुरा गरेका थियौँ, प्रायः एच पाइलोरीले गर्दाखेरि अल्सर हुन्छ होइन, अरू कारणले पनि हुन्छ, एच पाइलोरी मात्रैले हुने होइन, तर त्यसले हुन्छ अथवा जुनै पनि कारणले चाहिँ कस्तो भने हजुरको अल्सर भयो, ठिक छ, अथवा एच पाइलोरीको पहिला प्रश्न पारौँ, त्यो 14 दिनसम्म औषधि खुवाइन्छ, ट्रिपल थेरापी भनेर भनिन्छ, त्यो ट्रिपल थेरापी गरिन्छ र त्यो अल्सरको अलिकति सिम्टम घट्छ, तर यो क्रोनिक ग्यास्ट्राइटिसको रूप लिन्छ फेरि, ठिक छ, घाउ निको भइसक्छ नो डाउट, तर क्रोनिक ग्यास्ट्राइटिसको रूप लिन्छ भने त लामो समय जान्छ। इभन भनौँ यो बाँचुन्जेल चाहिँ जाने समस्या देखियो र धेरै पेसेन्ट त्यस्तो पाइयो।
डेली नै पाइन्छ यस्तो समस्या। उहाँले अल्सरको सिम्टम देखियो, ल ठिक छ तपाईँले 3 महिना मेडिसिन खानुहोस् तपाईँले ठिक हुन्छ भनेर भन्नुहुन्छ। जबकि त्यही डक्टरलाई मैले उहाँ मतलब कसैको विरोध गर्न खोजे होइन, त्यही डक्टरलाई थाहा हुन्छ यो औषधि रोग निको हुनेवाला छैन। तर आयुर्वेदमा के हुन्छ भने, आयुर्वेदमा मैले फेरि पनि भन्दैछु, आयुर्वेदले कस्तो हुन्छ भने हजुरको आहार र विहारको कुरा गर्छ। आहार भन्नाले चाहिँ कस्तो भने जुन खानेकुरा हामी खान्छौँ नि, त्यो खानेकुराको बारेमा पनि हामीले सजेस्ट गर्छौँ, तपाईँले यो खानेकुरा नखानुहोस्, यो खानेकुरा खानुहोस्, यसरी टाइममा खाना खानुहोस्, खाजा खानुहोस्, यो खानेकुराहरू बारिदिनुहोस्, अनि मेडिसिन पनि दिन्छौँ। आयुर्वेदिक मेडिसिन मोस्ट इफेक्टिभ हो अल्सरकोमा, क्रोनिक ग्यास्ट्राइटिसमा र यस्ता रोगहरूमा चाहिँ एकदम मोस्ट इफेक्टिभ हो। अब उहाँले एलोप्याथिक औषधि अब 3 महिना त खाइसक्नुभयो, डक्टरले जति भन्नुभयो खाइसक्नुभयो, समस्या त समाधान भएन। उहाँ त के भन्नुहुन्छ भने गाह्रो भएर मैले काम पनि गर्न सक्दिनँ भनेपछि अब आयुर्वेदिक औषधि मेडिसिन गर्नु पर्यो। अनि केही हामीले उहाँको आहार जुन छ खानेकुरा त्यसमा पनि हामीले अलिकति उहाँलाई समन्वय गराउँछौँ, प्लसमा मेडिसिन दिन्छौँ, उहाँले खानुहोस्, फलोअपमा आउनुहोस्, उहाँले समस्या समाधान हुन्छ। अलिकति लामो समय खानुपर्ने हुन्छ। प्लसमा यसमा केही पञ्चकर्म पनि छन्। अब जस्तै अब आयुर्वेद कस्तो भने रोग लाग्ने तिनवटा कारण भनेपछि आयुर्वेदले वात, पित्त र कफ, त्यो पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यो ब्यालेन्स भएन भने पनि रोग लाग्छ। त्यसको लागि केही थेरापीहरू पनि छ, त्यो पनि हामी उहाँलाई सजेस्ट गर्छौँ। उहाँलाई हामीले के रिक्वेस्ट गर्न खोज्यौँ भने एकचोटि तपाईँले हाम्रै क्लिनिक भिजिट गर्नुहोस्, तपाईँको जति रिपोर्टहरू छ, इन्डोस्कोपी गर्नुभएको थियो, कोलोनोस्कोपी गर्नुभएको थियो, ब्लड टेस्ट गर्नुभएको थियो, एच पाइलोरी टेस्टहरू गर्नुभएको थियो, डक्टरले के के डायग्नोस गर्नुभएको थियो, के के हिस्ट्री छ तपाईँको, त्यो सबै रिपोर्ट लिएर एकचोटि हामीले भेट्नुहोस्, हामीले तपाईँको समस्या पक्कै पनि समाधान गर्नेछौँ।
पक्कै पनि उहाँले भनिसक्नु भएको छ तपाईँको जुन समस्या छ यस आयुर्वेदमा यसको उपचार सम्भव छ। त्यस कारणले गर्दाखेरि कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि यहाँले सम्पर्क गर्नुहोस्। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हेलो,
हेलो, सुगरमादेखि सावित्र कार्की, सुगरमादेखि सावित्र कार्की। हेलो
सावित्र कार्कीजी, यहाँको त्यो टेलिभिजनको भोल्युमलाई अफ गरेर यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हेलो,
कार्कीजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
मेरो यो मुन्टो दुख्छ पछाडि।
हजुर हजुर हजुर
हेलो, मेरो यता पछाडि गर्दन दुख्छ, यो दुख्न लागेको 10-12 वर्ष भयो।
हजुर हजुर भन्नु, सुन्दैछु, भन्नु। हजुर हजुर
हेलो,
हजुर हजुर भन्नुहोस्।
मैले औषधि पनि गराएको थिएँ, गेडागुडी नखान भन्नुहुन्छ डाक्टर साहबले, दुख्दा दुख्दा पाखुरो पनि दुख्छ।
तपाईँको आवाज क्लियर आएन, टिभी अफ गर्नुहोस् त।
मेरो यो पछाडिको गर्दन दुख्छ सर,
हजुर हजुर
यो धेरै वर्ष भयो।
हजुर
हेलो,
हजुर हजुर भन्नुहोस्।
धेरै वर्ष भयो यो दुख्न लागेको, बस्दा पनि तातिन्छ, अनि धेरै टाउको दुख्छ, त्यहाँ पेट पनि पोल्छ मेरो, घरिघरि बिमाउनु त लाग्छ,
हजुर हजुर फेरि भन्नुहोस् त।
कस्तो नै गर्छ, यस्तो भिडभाडमा बस्दा पनि यो मुटुको एकदम उ गर्छ कि डराए जस्तो लाग्छ।
हजुर हजुर
यही यो समस्या सर।
अरू अरू केही हुन्छ? तपाईँको गर्दन दुख्ने, टाउको दुख्ने, मुटुको ढुकढुकी पर्ने होइन?
बढ्छ घरिघरि, अब पेट पनि पोल्छ सर, त्यो गर्दन बढी मेरो यो गर्दनै दुख्छ, बस्न पनि तातिन्छ, यताउति गर्दा पनि दुख्छ,
हजुर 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 हजुर
अनि हात खुट्टा पनि दुख्छन् मेरा।
हजुर हजुर
हेलो,
हजुर हजुर। अनि गर्दनको एक्सरे गर्नुभएको थियो?
हजुर, गर्दनको एक्सरे गरेको, त्यही गेडागुडी कम खाना भन्नुभएको भयो, 2-3 वर्ष भयो गरेको,
गर्दनमा हड्डी खियो ओरिएको, नसा च्यापिएको केही देखायो
टाउकोमा भारी नबोक्न भन्नुभएको,
भन्नुभयो डाक्टरले होइन? अनि के थाइरोइड पनि जाँच्नु भएको थियो?
त्यो गरिएन सर,
थाइरोइड के छ, कस्तो छ?
त्यो छैन भन्नुभएको सर।
मुटुको इसिजी, छातीको एक्सरे गर्नुभएको थियो?
हजुर,
मुटुको इसिजी र छातीको एक्सरे गर्नुभएको थियो?
मुटुको त्यस्तो गरिनँ, यसो कहीँ यसो केही दुर्घटना पऱ्यो भन्नु यस्तो सुन्ने एकदम मन चाहिँ थाम्नु नसक्ने हुन्छ।
ए हुन्छ हुन्छ, तपाईँको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् है त।
हेलो
तपाईँको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् है।
हेलो।
सावित्र कार्कीजीको 12 वर्षदेखिको समस्या भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर 12 वर्षदेखिको समस्या भन्दै हुनुहुन्थ्यो। अब उहाँले त पक्कै पनि जाँच्नु भएको होला, प्लसमा उहाँको धेरै कुरा क्लियर भएन, तर उहाँको समस्या मल्टिपल देखियो। मल्टिपल देखियो भन्नाले पेट दुख्ने पोल्ने देखियो, त्यो ग्यास्ट्राइटिसको समस्या हो। त्यो पुरानो ग्यास्ट्राइटिस मैले भने मतलब धेरै मान्छेमा क्रोनिक ग्यास्ट्राइटिस देखिन्छ, त्यो त क्रोनिक ग्यास्ट्राइटिस हो, त्यो त चाहिँ छुट्टै समस्या भयो। फेरि उहाँको मुटु ढुकढुकी बढ्ने ओर्ने ब्याड न्युज त्यस्तो केही सुन्यो भने अहिलेकै कलर जस्तो होइन, त्यो एउटा मनोरोगको सिम्टम हो है, त्यो मनोरोग पनि हुनसक्छ। अब यदि उहाँले इसिजी गर्नुभएको छैन भने एकचोटि इसिजी पनि गरेर हेर्नु पर्यो, किनकि अब हार्टबिट चाहिँ इरेगुलर भइरहेछ, फास्ट भइरहेछ, अब बेला बेलामा डिस्टर्ब भइरहेछ, मतलब अन के अरे बढ्ने र घट्ने भइरहेछ भने त्यसको लागि चाहिँ एउटा त्यो गरेर हेर्नु पर्यो। छातीमा कुनै समस्या छ छैन एकचोटि छातीको एक्सरे पनि गरेर हेर्नु पर्यो यदि हेर्नुभएको छैन भने होइन। र अब इन्डोस्कोपी पनि गरेर हेर्नु भएको छैन भने एकचोटि इन्डोस्कोपी पनि गरेर हेर्नु पर्यो होइन। टाउको दुखाइकोले उहाँको गर्दनको पनि नसा च्यापिएको भन्नुभएको थियो होइन। अब एकचोटि के गर्नु पर्यो भने उहाँको समस्या धेरै नै देखियो, अब उहाँले कुन समस्याले बढी दुःख दिएको छ त्यो समस्या उपचार गर्दै लानु पर्यो। पालै पालो सबै समस्याको उपचार आयुर्वेदमा सम्भव छ। अब गर्दनको लागि चाहिँ हजुरको ग्रीवा बस्ती अघि नै भनेको थिएँ मैले, त्यो पनि सम्भव छ। उहाँको टाउको धेरै नै दुख्छ, मनोरोग छ, निन्द्रा लाग्दैन, अरू छटपटिने ओर्ने छ भने त्यसको लागि आयुर्वेदमा शिरोधारा भन्ने पनि छ। सँगै हामी कस्तो गर्छौँ भने थेरापी, डाइट कन्ट्रोल होइन, र diet control, therapy plus medication तिनटै एकैचोटि लान्छौँ, ठिक छ। त्यो सबै गरियो भने सबै समस्यालाई समाधान गर्न सकिन्छ। अब उहाँले अब उहाँसँग जति रिपोर्टहरू छ त्यो लिएर एकचोटि सकेसम्म हाम्रो क्लिनिकमा भिजिट गरेको राम्रो हो। सम्भव छैन, धेरै नै टाढा हुनुहुन्छ भने उहाँले चाहिँ एकचोटि आयुर्वेदिक डाक्टरले भेटेर यसको उपचार गर्नु पर्यो, समस्या समाधान हुन्छ।
पक्कै पनि सावित्रा कार्की म्याम टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँको जुन समस्या बताउनु भएको छ त्यसको उपचार सम्भव छ आयुर्वेदमा। त्यस कारणले गर्दाखेरि कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि हामी सम्पर्क गर्न हजुरलाई आग्रह गर्दछौँ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। स्वास्थ्य किसानमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्वास्थ्य किसानमा। स्वास्थ्य किसानको प्रायोजकको रूपमा कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्र रहेको छ। त्यहाँ तपाईँले जुनसुकै पनि समस्याहरूको उपचार गराउन सक्नुहुनेछ र त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। अघि नै हामी यो कार्की म्यामको थोरै उपचारको विषयमा कुराकानी गर्दै थियौँ होइन?
हजुर
ठिक छ, यो यसैबिच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, यो दाजु, हजुर नमस्कार।
नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाजुराबाट अमर कार्की। हजुर,
अमर बहादुर कार्कीजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर
यो समस्या भनेको हो यो कम्मरको पछाडि भाग एकदम दुखिरहेछ।
हजुर हजुर
यो लामो समय भयो।
हजुर
म काठमाडौँ न्युरोमा गएर पनि यसको एमआरआई गराएको हो, नेपालमा पनि एमआरआई गराइयो।
हजुर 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 हजुर
अनि यो धेरै औषधि सेवन गरियो हजुर।
हजुर हजुर
अनि कुनै पनि सम्भवै भएन हजुर।
हजुर हजुर
अमरजी, यहाँको टेलिभिजनको भोल्युमलाई म्युट गरेर कृपया यहाँको समस्या राख्नुभयो भने अझ क्लियर रूपमा सुनिन्थ्यो।
हजुर अमरजी, कति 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 वर्षदेखि छ यो समस्या चाहिँ?
हजुर,
यो समस्या कति वर्षदेखि छ?
यो भयो 3 वर्ष जति भयो।
अनि उमेर कति भयो हजुरको?
मेरो उमेर ठ्याक्कै 33 वर्ष।
अनि एमआरआईमा के देखिन्छ, के भन्नुहुन्छ डाक्टरहरूले?
हजुर,
एमआरआईमा के देखिन्छ, एमआरआईको रिपोर्टमा के देखिन्छ?
एमआरआईले भन्यो एक ठाउँमा नसा दबिएको भन्यो, अर्को ठाउँ देखाउँदा उसले पछाडिको हड्डी खिएको भन्यो।
हजुर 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 हजुर।
अनि मैले दुवैतिरको औषधि सेवन गर्दा केही हदमा सन्चो भएन, फेरि दुखिरहेको।
अनि खुट्टा जम्माउने, पोल्ने, झर्का हान्ने ओर्ने त्यस्तो केही हुन्छ? खुट्टा मतलब दुखाइ सर्छ होइन?
हजुर, पहिले पहिले खुट्टा झम्काउँथ्यो, कहिले काहीँ केही समयपछि हिँड्यो भने त हुँदैन, उभियो भने अलिक दुखेको जस्तो महसुस हुन्छ।
हजुर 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 हजुर
अहिले खालि झम्काउनु झम्काउनु केही छैन।
हजुर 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 हुन्छ हुन्छ
अनि त्यो तलमाथि कहिले तलमाथि सर्छ त्यो।
हुन्छ, हजुरको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् है त।
हजुर।
हजुर, अब उहाँको डायग्नोसिस नै प्रष्ट छ, कस्तो भने नसा च्यापिएको छ। अब कम्मरको हड्डी खियो, हड्डी खिएर चाहिँ नसा च्यापियो, जुन मतलब जुन त्यहाँबाट एउटा कम्मरबाट एउटा नसा सुरु हुन्छ त्यो खुट्टाको बुढी औँलासम्म पुगेको हुन्छ, त्यसको डिफ्रेन्ट ब्रान्चेस हुँदै गएको हुन्छ, त्यसलाई सियाटिक नर्भ भनेर भनिन्छ। अब यसलाई चाहिँ इन्डियातिर साइटिका भनेर पनि भनिन्छ, नेपालमै पनि साइटिका भनेर भनिन्छ, तर नेपालमा विशेष रूपमा यसलाई नसा च्यापिएको भनेर भन्ने गरिएको छ। मेडिकल साइन्समा चाहिँ यसलाई पिआइभिडी भनेर भनिन्छ। पिआइभिडी भनेको प्रोट्रुडेड होइन इन्टरभर्टिब्रल डिस्क भनेर भनिन्छ। त्यो हो उहाँको समस्या चाहिँ। अब यसको लागि चाहिँ उहाँले अब भारी बोक्न भएन होइन, धेरै निहुरेर काम गर्न भएन, तान्ने ठेल्ने काम गर्न भएन, चोटपटकबाट चाहिँ जोगिनु पर्यो। अब एलोप्याथिक दुई ठाउँमा उहाँले उपचार गर्नुभयो, कहीँबाट सुधार भएन, आयुर्वेदिक उपचार गर्नु पर्यो। फेरि पनि भन्न खोजेँ मैले, यसमा खानपिन बार्न पर्दैन। धेरै कुरामा हामीले डाइट मेन्टेन गर्छौँ भन्ने भने होइन, यसमा चाहिँ खानपिन बार्न पर्दैन उहाँले। एउटा चाहिँ कटी बस्ती भन्ने हुन्छ। कटी बस्ती, कटी भनेको चाहिँ हाम्रो कम्मर है, मतलब लम्बर जुन रिजन छ त्यो रिजनमा हामीले एउटा थेरापी गराउँछौँ, सँगै चाहिँ आयुर्वेदिक मेडिसिन दिन्छौँ होइन। उहाँले केही महिनासम्म दुइटै उपचार प्यारलली लानुभयो, सँगै लानुभयो भने यो समस्या उहाँको समाधान हुन्छ।
ठिक छ, हामी यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ।
ओके स्योर।
स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म पाल्पादेखि खुमबहादुर कार्की।
कार्की सर, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
मेरो समस्या सर, यो गएको जेठतिरबाट ढाड दुख्ने, यो खुट्टाको यो जोइन्ट हुन्छ नि सर, यो खुड्की भन्छ यसलाई, त्यो दुख्ने हुन्थ्यो।
हजुर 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 हजुर
पछि म चेक गर्दाखेरि हड्डी खिएछ भन्ने गर्नुभयो सरले, यसरी गर्दाखेरि त्यसपछि त्यो औषधि खाएर पनि भयो, 2 महिनासम्म हड्डी खियो भने औषधि खाएँ, त्यसले केही काम गरेन।
हजुर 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 हजुर
पछि फेरि बात भन्नुभयो, अर्को डाक्टर गयो, बात हो भन्नुभयो।
हजुर हजुर
बात पनि औषधि खाएको हल्का विषय जस्तो हुन्छ, अहिले फेरि दाहिने कुन पनि दुखेको छ,
हजुर हजुर हजुर।
तर सन्चो चाहिँ भएको छैन, कहिले काहीँ दुख्ने उठ्ने भइरहेको छ सर।
उमेर कति भयो हजुरको?
मेरो 44 वर्ष सर।
44 वर्ष। यो समस्या कहिलेदेखि? गत
यो जेठदेखि सर, जेठदेखि दुखेको मेरो दाहिनेपट्टि, देब्रे होइन दाहिनेपट्टि यो ठ्याक्कै ढाड दुखेको सर।
हजुर हजुरलाई अनि बात पनि भन्नुभयो डाक्टरले, अब त्यो चाहिँ बुढी के अरे यो हात खुट्टाको सानो औँलाहरू दुख्ने ओर्ने, कक्रक्क पर्ने ओर्ने त्यस्तो केही हुन्छ? खानपिनले असर गर्छ गर्दैन?
सर, यो 2 वर्ष अगाडि यो दाहिने हातको एउटा औँला हल्का सुन्निएको थियो, त्यो खास त्यस्तो युरिक एसिड भन्ने खालको कुरा गर्नु सरले, त्यो पछि त्यति ठुलो रूप लिएन दिएन।
हजुर हजुर हजुर
पछि एक्कासी यो दाहिने यो चार माथिपट्टि दुखेपछि अलिक समस्या भएको थियो।
हजुर हजुर हजुर।
अहिले पनि बेला बेला दुख्छ क्या सर त्यो।
ए हजुर हजुर, हुन्छ हुन्छ। हजुरको बारेमा डिस्कस। हजुर।
खै किडनी सिडनीको समस्या हो कि भनेको सर?
ए होइन होइन, त्यस्तो किडनीको समस्या चाहिँ होइन हजुरको है।
टेलिभिजन हेर्दै गर्नुहोला कुमारजी।
टेलिभिजन हेर्दै गर्नुहोस् है त। अब उहाँले चाहिँ यो धेरै कुरा त गर्नै पर्दैन होइन। किडनीको समस्याले त पक्कै पनि होइन, किनकि किडनीको समस्याले त्यस्तो हुँदैन। किडनीको समस्याले अरू पनि लक्षणहरू देखा पर्छ, पिसाब सम्बन्धी समस्याहरू छ, पिसाबमा ब्लड आउँछ, हातखुट्टा सुनिने हुन्छ होइन, अनुहार सुनिने हुन्छ है, अरू समस्याहरू पनि देखिन्छ। त्यस्तो तपाईँ ढुक्क हुनुहोस्, तपाईँले किडनीको समस्या छैन होइन। प्लसमा उहाँले अब चाहिँ कम्मरको एक्सरे गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब उहाँको हड्डी खिएको देखियो। अब कस्तो हुन्छ भने हजुरको धेरै मान्छे धेरै मोटो भयो, धेरै लामो समयसम्म बसेर काम गर्यो, धेरै भारी उचाल्ने ओर्ने काम गर्यो, चोटपटक लाग्यो, पटक पटक भन्दै आएको छौँ हामीले नि। अनि अथवा एज ढल्दै गयो, एज ढल्दै गएपछि बोनको डेन्सिटी घट्दै जान्छ, क्याल्सियम कम हुँदै जान्छ, बोनको जुन डिस्क छ त्यो चाहिँ थिन हुँदै जान्छ, थिन हुँदै गएर चाहिँ यो समस्या हुन्छ। सो यसलाई स्पोन्डिलाइसिस भनिन्छ होइन, कटिवात भनेर भनिन्छ आयुर्वेदमा चाहिँ होइन। यसको लागि चाहिँ उहाँले फेरि आयुर्वेदिक थेरापी कटी बस्ती भन्ने गर्नु पर्यो, आयुर्वेदिक औषधि खानु पर्यो, भारी बोक्ने ओर्ने काम गर्न भएन, लामो समय एकै ठाउँमा बस्न भएन, एकै ठाउँमा एउटै पोजिसनमा बस्न भएन, सकेसम्म घुमिराख्नु पर्यो, एक्सर्साइज गरिराख्नु पर्यो होइन, र आयुर्वेदिक औषधि खानु पर्यो। म सबैलाई त्यही भन्छु, एलोप्याथिक औषधि त यसको लागि छँदै छैन। एलोप्याथिक उहाँलाई क्याल्सियम सप्लिमेन्ट दिने हो, धेरै आवश्यक पऱ्यो मल्टिभिटामिन दिने हो, एउटा नसोको औषधि दिनुहुन्छ, तर यसको इफेक्ट धेरै नै देखिँदैन, लामो समय देखिएकै छैन। त्यही भएर यसमा चाहिँ जोगिनु पर्यो, भारी उचाल्न भएन, निहुरिन भएन, ठेल्न भएन होइन, तान्ने काम गर्न भएन, धेरै ठाउँ एकै समय समय एकै ठाउँमा बस्न भएन, लामो यात्रा सकेसम्म गर्न भएन, चोटपटकबाट जोगिनु पर्यो। आयुर्वेदिक कटिबस्ती, फेरि सम्झिनुहोस्, कटिबस्ती गर्न पर्यो र चाहिँ यसको आयुर्वेदिक औषधि सँगै लानु पर्यो। आयुर्वेदमा औषधि छ, यसको क्युरेटिभ मेडिसिन पनि छ होइन। प्लसमा अब उहाँले युरिक एसिड र बाथमा अलिकति म कन्फ्युज भएँ, युरिक एसिडको कुरा गर्नुभयो, सम्भवतः युरिक एसिड छ भने खोल्ने चाहिँ बार्ने खानेकुराहरू चाहिँ बार्नु पर्यो, गेडागुडीहरू, तामा गुन्द्रुक, पुरानो चाराहरू खानु भएन होइन। तपाईँ मोटो हुनुहुन्छ भने एक्सर्साइज गर्नुहोस्, अलिकति वेट घटाउनुहोस् होइन, पानी अलिक प्रशस्त मात्रामा खानुहोस्, अनि सम्भव भएसम्म एकचोटि हाम्रो क्लिनिकमा भिजिट गर्नुहोस्, हामी तपाईँको डिटेल बुझ्नेछौँ र त्यो अनुसारको ट्रिटमेन्ट गर्नेछौँ।
ठिक छ कुमारजी, पक्कै पनि उहाँले भनिसक्नु भएको छ आयुर्वेदमा यसको उपचार सम्भव छ। त्यसकारणले गर्दा कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि हामी सम्पर्क गर्न आग्रह गर्छौँ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 15 42, 01 460 15 42। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, यो हुम्लाबाट। हजुर, म चन्द्रसिंह कार्की बोलेको छु।
चन्द्रसिंह कार्कीजी, कहाँबाट
हजुर, यो हुम्लाबाट हो कि?
भन्नुभयो?
हेलो, हुम्लाबाट छ, हुम्लाबाट।
हजुर हजुर, हुम्लाबाट।
हजुर,
यहाँको समस्या के छ कार्कीजी, राख्न सक्नुहुन्छ?
हजुर
मेरो समस्या के छ भन्दाखेरि सर,
हजुर हजुर
म चाहिँ धेरै लामो टाइमसम्म मैले अन्य औषधि पनि गरेको छु होइन, तर केही पनि अनि सन्चो भएन।
हजुर हजुर
अनि मेरो समस्या के छ भन्दाखेरि यो छाती पोलिराख्ने, अनि ढिलो आइराख्ने, अनि त्यसपछि यो अमिलो पानीहरू आइराख्ने, अनि बेलुका सुत्दाखेरि अलिकति अप्ठ्यारो महसुस भइरहेको छ, अनि टाउको घुमे जस्तो अनुभूति हुन्छ, अनि अलिकता हेर्नु मर्छु कि अलिकता डर लागे जस्तो हुन्छ मलाई।
हजुर हजुर।
अनि त्यसो भएको हुनाले मैले धेरै हस्पिटलमा गएँ, कुनै पनि उपचार हुन सकेन सर।
हजुर हजुर हजुर।
इसिजी पनि गरेँ मैले।
हजुर।
अनि त्यसपछि अलमोडीमै मैले चेक गराएको थिएँ काठमाडौँको त्यो टिचिङ हस्पिटलमा।
हजुर हजुर।
अनि सिभिल हस्पिटलमा पनि गएर गरेँ, तर केही पनि देखाएन। अलिकता मैले त्यति बेला युरिक एसिड छ भनेर भन्दैन थियो, युरिक एसिड गर्दाखेरि मैले बाह्रै छ धेरै खानेकुराहरू पनि।
हजुर हजुर।
त्यो गर्दाखेरि केही पनि मेरो हेर्नु नि सन्चो हुन सकेको छैन सर, अझै च्यापिराखेको छ मेरो।
हजुर हजुर हजुर। अनि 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 त्यति होइन समस्या हजुरको?
हजुर हजुर।
हुन्छ, डिस्कसन
अनि त्यसपछि हात गोडाहरू पनि झमझम गर्छ सर।
के झमझम हुन्छ रे?
हात खुट्टा।
हात खुट्टा झमझम हुन्छ?
हजुर, झमझम गर्छ। अनि त्यसपछि रिङ्गटा अघि आइरहेको छ सर प्रायः जसो।
हजुर। अनि इन्डोस्कोपी गर्नुभएको थियो?
इन्डोस्कोपी मैले गरिएको छैन सर। यो
इन्डोस्कोपीमा के देखियो?
इन्डोस्कोपी गरेको छैन सर, मैले गरेको छैन, केही देखिएको छैन सर, मैले गरेको छैन इन्डोस्कोपी।
ए हजुर हजुर, हुन्छ, हजुरको बारेमा डिस्कसन गर्छ, हेर्दै गर्नुहोस् है।
ल हस्।
हुन्छ। क्रोनिक ग्यास्ट्राइटिस देखिन्छ उहाँको, लामो समयको ग्यास्ट्राइटिस भयो। धेरै ठाउँमा एलोपेथिकमा यस्तै देखिन्छ। कस्तो भने पेसेन्ट हाम्रोमा यस्तै टाइपको आउने हो, जुन अनुसारको कलरहरू अहिले आइरहनु भएको छ होइन। हामीले के देख्यौँ, कुनै पनि पेसेन्ट अनट्रिटेड छैन, सबैले काहीँ न काहीँ उपचार गर्नुभएको छ, दुई चारवटा हस्पिटलमा उपचार गर्नुभएको छ। हो, यस्तै पेसेन्ट चाहिन्छ आयुर्वेदमा र यस्तै पेसेन्ट आउँछ आयुर्वेदमा होइन। आहार विहारको कुरा गर्छौँ हामीले, खानपिनमा कन्ट्रोल गर्नुहोस्, समयमा खाना खानुहोस्, खाली पेट नबस्नुहोस्। आयुर्वेदले एउटा योगाको कन्सेप्ट पनि ल्याएको छ, योगा व्यायाम गर्नुहोस् होइन, औषधि खानुहोस्, आयुर्वेदिक मेडिसिन लिनुहोस्, हाम्रो सुपरभिजनमा बस्नुहोस्, अथवा तपाईँको नजिकमा कहीँ आयुर्वेदिक डक्टर हुनुहुन्छ भने उहाँको सुपरभिजनमा बस्नुहोस्, उहाँको सल्लाह अनुसार औषधि खानुहोस्, तपाईँको रोग समाधान हुनेछ। पक्कै पनि एलोप्याथिकभन्दा राम्रो रिजल्ट आउन थाल्छ, तपाईँको 2-4 दिनमै यसको रिजल्ट आउन थाल्छ।
ठिक छ, पक्कै पनि चन्द्र कार्कीजी, एलोप्याथिक भन्दा आयुर्वेदिक उपचार पद्धति धेरै नै उपयोगी छ। त्यस कारणले गर्दाखेरि तपाईँको जुन एलोप्याथिक उपचार पद्धतिबाट हैरान हुनुहुन्छ, आयुर्वेदिक उपचार पद्धति अपनाउन हामी आग्रह गर्छौँ र कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि हामी सम्पर्क गर्न पनि आग्रह गर्छौँ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। हामीसँग कोही सम्पर्क कलर जोडिनु भएको थियो, फोन कटिसकेको छ।
हजुर।
यो विषयमा अलिकति ठिक छ, यति जोडिसक्नुभयो फेरि।
हजुर, ओके ओके।
स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मुस्ताङबाट सिर्जना थकाली।
मुस्ताङबाट सिर्जना राई। सिर्जनाजी, यहाँको समस्या के छ, राख्न सक्नुहुन्छ?
हजुर सिर्जनाजी।
मेरो मम्मीको समस्या हो।
हजुर भन्नुहोस्।
त्यो खुट्टाको पाइतालाहरू पोल्ने अनि दुख्ने।
हजुर हजुर। कति भयो यस्तो भएको?
भयो 1-2 वर्ष।
दुइटै पैतालामा त्यस्तो हुन्छ कि एउटामा मात्रै?
दुइटैमा।
पोल्ने, झमझमाउने, दुख्ने।
हजुर।
अनि पैताला पुरै पैतालाभरि हुन्छ कि पछाडि कुर्कुच्चोपट्टि हुन्छ?
पुरै।
पुरै। अनि यसको लागि अन्त कतै उपचार गर्नुभएको थियो?
गर्नुभयो एकचोटि चाहिँ त्यो मुस्ताङको धारकोट भन्ने ठाउँमा आयुर्वेदिक औषधि गर्नुभएको थियो।
हजुर हजुर।
अनि अस्ति भर्खरै पोखरा गएर नि गर्नुभयो।
अनि अन्त उहाँहरूले डाक्टर साहबहरूले के भन्नुहुन्छ, के भएको भनेर भन्नुहुन्छ? अरू केही रगतहरू
रगतको कमी, त्यो रगत सञ्चार राम्रोसँग नभएको।
के नभएको रे?
रगत सञ्चार राम्रोसँग नभएको।
ठिक छ ठिक छ, त्यो त भयो। अरू केही जाँचहरू गर्नुभएको थियो? गर्नुभएको छैन है। उहाँको राति दिउँसो कतिखेर हुन्छ बढी पोल्ने ओर्ने?
बेलुका।
बेलुका। उमेर कति भयो उहाँको?
मम्मी कति वर्ष पुग्यो? 50।
50 वर्ष।
50 वर्ष। अनि उहाँ अरू कुनै रोग छ? सुगर, प्रेसर, दम, मुटु, थाइरोइड त्यस्तो केही छ? निन्द्रा मिठो लाग्छ होइन? ठिक ठिक छ, उहाँको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् है त। अब यसमा अब एउटा चाहिँ पोइन्ट के आयो भने दुई ठाउँमा आयुर्वेदमा पनि उपचार गर्नुभयो, सुधार भएन। अब उहाँले दुई ठाउँमा, म अलिकति यो कुरा राख्नै खोजिरहेको थिएँ, दुई ठाउँमा आयुर्वेदमा उपचार गर्दाखेरि पनि सुधार नहुनु भनेको आयुर्वेद नै नराम्रो होइन, आयुर्वेद नै नराम्रो होइन। पहिले अलिकति यो कुरा मैले भेरिफाई गर्न चाहेँ। कस्तो भने हजुरको आयुर्वेदमा हामीले के पढ्नुपर्छ भने आयुर्वेदको मतलब कुनै पनि रोग निको हुनलाई चाहिँ चारवटा कुरा मिल्नुपर्छ, ठिक छ। आयुर्वेदको चतुष्पाद भनेर भनिन्छ। चतुष भनेको चार, पाद भनेको खुट्टा, मतलब जसरी खाटको चारवटा खुट्टा हुन्छ, कुर्सीको चारवटा खुट्टा हुन्छ, त्यस्तै आयुर्वेदमा पनि उपचार सिस्टमको चारवटा चाहिँ कस्तो छ भने चारवटा चाहिँ पाद छ, चारवटा खुट्टा छ, चारवटा चाहिँ भनौँ पिलर छ।
रुल्स।
त्यो कस्तो भने डाक्टर राम्रो हुनु पर्यो, दक्ष हुनु पर्यो, पेसेन्ट पनि आज्ञाकारी हुनु पर्यो, राम्रो डाक्टर, औषधि पनि राम्रो हुनु पर्यो, मतलब सेलेक्टेड मेडिसिन पनि राम्रो हुनु पर्यो, प्रोपर हुनु पर्यो, र औषधि दिने मान्छे परिचारिका भनेर भन्छ आयुर्वेदमा, परिचारिका पनि राम्रो हुनु पर्यो, मतलब जसलाई यो गर भनेर खटाइएको छ त्यो पनि दक्ष र राम्रो हुनु पर्यो। सो के भएको हुनुपर्छ भने आयुर्वेदमा उपचार गरेर भए पनि कि त डाक्टर नराम्रो हुनुहुन्छ, कि त औषधि राम्रो भएन, सेलेक्टेड मेडिसिन भएन, कि त औषधि दिने मान्छे डाक्टरले राम्रो औषधि लेख्नुभयो त्यहाँ गएर औषधि चेन्ज भयो, ठिक छ, कि त पेसेन्टले नै चाहिँ अब जति टाइमसम्म डाक्टरले भन्नुभयो जसरी भन्नुभयो उहाँले चाहिँ त्यसरी चाहिँ फलो गर्नु भएन।
रेफर गर्नुभयो।
त्यही भएर आयुर्वेदमा तपाईँको उपचार सम्भव छ। र यो रगत सञ्चालन मात्र नभएर मलाई केसम्म पनि लाग्छ भन्दाखेरि उहाँको पेरिफेरल न्युराइटिस भनेर भयो। पेरिफेरल न्युराइटिस भन्नाले कस्तो भने हजुरको जुन बाहिरको हाम्रो छाला हुन्छ, बाहिर जुन हाम्रो मतलब जुन सतह छ त्यसमा जुन नसा सप्लाई भएको हुन्छ त्यो नसो चाहिँ के हुन्छ भन्दा हजुरको इरिटेट हुन्छ र अलिकति कमजोर हुँदै जान्छ, त्यसले गर्दाखेरि पोल्ने ओर्ने हुन्छ। र फेरि उहाँको एज पनि 56-50 वर्ष भइसकेको छ, मेनोपजको कन्डिसनमा गइसक्नु भएको छ, उहाँको महिनावारी सुकिसकेको छ, अस्ट्रोजेन हार्मोन कम भइसकेको छ र अस्ट्रोजेन हार्मोन कम हुने बित्तिकै पोस्ट मेनोपजल सिन्ड्रोम देखिन्छ। त्यसमा एउटा खुट्टा झमझमाउने, पोल्ने, पिसाब पोल्ने, छटपटी हुने, सास बढे जस्तो हुने, कपाल झर्ने, निन्द्रा नलाग्ने, होइन, यावत जेरियाट्रिक समस्याहरू देखिन्छ। सो यो एउटा जेरियाट्रिक बुढ्यौली अवस्थाको समस्या हो, पेरिफेरल न्युराइटिस हो, सम्भवतः औषधि नमिलेको हुनुपर्छ, डायग्नोसिस कन्फर्म नभएको हुनुपर्छ। तपाईँले यसको लागि मेडिसिन आयुर्वेदमा उपचार गराउनुहोस्, चारै कुरा मिल्छ हाम्रोमा, तपाईँको समस्याको समाधान हुन्छ।
पक्कै पनि सिर्जनाजी, उहाँले एकदमै राम्रो जुन उपचार पद्धति नहुनुको कारण पनि हुनसक्छ भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी के अनुरोध गर्दछौँ भने कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि सम्पर्क गर्न यहाँहरूलाई आग्रह गर्छौँ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। र यसैबीच हामीसँग अन्तिम कलरको रूपमा टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर,
म राजु पोखरेल बोल्दैछु सर।
राजुजी कहाँदेखि?
म त साराबाट बोल्दैछु।
गङ्गबुबाट। यहाँको समस्या के छ राजुजी, राख्न सक्नुहुन्छ?
मेरो सर अलि सास फेर्न गाह्रो हुन्छ,
हजुर हजुर
अनि म सर यो 2 सालमा पर्ने टिप्पणी पनि चेक गराएँ,
हजुर
अनि यो आसनौरा यो कलौटीमा छ, त्यहाँ पनि चेक गराएँ। अनि औषधि खाँदा एकछिन ठिक हुन्छ, त्यसपछि फेरि यो सास फेर्न।
हजुर राजुजी एकछिन रोकेँ मैले, तपाईँको टिभी अन छ हो?
हजुर,
टिभी भल्युम अफ गर्नुहोस् त, केही बुझिएन हजुरको आवाज बुझिएन के?
टेलिभिजनमा भोल्युम अन छ।
त्यो हाम्रो सास फेर्न अलिक गाह्रो हुन्छ डाक्टर साहब।
सास फेर्न गाह्रो हुन्छ। हजुर
हजुर, औषधि खाँदा काम एकछिन गर्छ, त्यसपछि फेरि त्यस्तो हुन्छ।
हजुर,
अनि त्यहाँ के गर्ने, त्यही हजुरसित सल्लाह अलि। हामी त धेरै 2 सालदेखि नै परेसान छु डाक्टर साहब।
सास बढ्ने, अरू के भन्नुभयो?
खोकी आउँछ,
खोकी आउँछ। हजुर हजुर,
अनि खोक्दा खोक्दा लगभग एकदम पसिना आउँछ, पसिना आएपछि त सासै फेर्न गाह्रो हुन्छ डाक्टर
अनि घ्यार घ्यार हुने ओर्ने त्यस्तो केही हुन्छ?
साहब। त्यस्तो हुन्छ डाक्टर साहब। घर
त्यस्तो हुन्छ। अनि चुरोट तान्ने ओर्ने बानी छ छैन?
होइन, त्यस्तो त नसा पदार्थ केही खाँदैन
के काम गर्नुहुन्छ राजुजी?
म। यो ढुङ्गाको जाँतो सिलौटो बनाउँछु डाक्टर साहब,
ढुङ्गाको काम गर्नुहुन्छ होइन? अनि अरू कुनै समस्या छ? ज्वरो आउने ओर्ने त्यस्तो केही छ अरू?
त्यस्तो केही छैन,
हजुर हजुर
केही त्यति मात्रै हो। सास फुल्ने अनि खोकी आएपछि पसिना आउँछ, सास फेर्न गाह्रो हुन्छ, सास घर घर हुन्छ, त्यति मात्रै हो डाक्टर साहब।
हजुर हजुर हजुर, कति वर्षदेखि छ यो समस्या चाहिँ?
यो 2 सालदेखि छ सर।
2 वर्षदेखि छ होइन? अनि नुहाउँदा ओर्दा, चिसो मौसम चेन्ज हुँदा अथवा पानी पर्दा ओर्दा होइन, त्यस्तो केही गाह्रो हुन्छ अरू
त्यही पानीमा अलि भिजेपछि त मेरो त तुरन्तै परेसानी हुन्छ, त्यही फेरि तुरन्तै
समस्या हुन्छ? हुन्छ, हजुरको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् न है त राजुजी।
हुन्छ।
हुन्छ। उहाँको कस्तो देखिन्छ भने अब यो दमको समस्या, मतलब एलर्जी भएर एलर्जीबाट चाहिँ दमको एलर्जिक अस्थमाको सिम्टम देखिन्छ उहाँको। जस्तै चुरोट तान्ने बानी छैन, अब चुरोट तान्ने बानी भएको भए स्मोकर्स कफ भन्ने देखिन्थ्यो, उहाँले एलर्जीले गर्दाखेरि यो समस्या हुँदैछ, एलर्जी अस्थमा भनेर देखिन्छ होइन। कस्तो भने अब नुहाउँदा, सिजन चेन्ज हुँदा, पानी पर्दा अथवा त्यस्तो चिसो खानेकुराहरू केही खाइयो, कोक फ्यान्टाहरू खाइयो, अब खानेकुराहरू खाइयो अथवा धुवामा एक्सपोज भइयो, गन्धमा एक्सपोज भइयो होइन, यो कुराहरू गर्दाखेरि समस्या के हुन्छ झन् झन् बढ्दै जान्छ। त्यस्तो अनि अलिकति ग्यार ग्यारको समस्या पनि देखिन्छ। यसको लागि चाहिँ उहाँले धुवाँ, धुलो, चिसो गन्ध खारबाट जोगिनु पर्यो, ठिक छ। फ्रिजको चिसो खानेकुराहरू खान भएन, केही चिसो खानेकुराहरू जति चिसो खानेकुराहरू छन् त्यस खानेकुराहरू चाहिँ उहाँले कन्ट्रोल गर्नु पर्यो। र यसको लागि चाहिँ नजिकै गङ्गाबुमा हुनुहुन्छ, एकचोटि आयुर्वेदिक औषधि सेवन गर्नु पर्यो। आयुर्वेदिक औषधि सेवन गरेपछि उहाँको यो समस्या समाधान भएर जानेछ।
पक्कै पनि राजुजी, तपाईँ गङ्गबुमा हुनुहुन्छ, गङ्गबुबाट त्यहीँ पनि उपचार गराउन सक्नुहुनेछ र गङ्गबुबाट कोटेश्वर धेरै टाढा पनि छैन। त्यस कारणले गर्दा कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि हामी सम्पर्क गर्न यहाँलाई आग्रह गर्छौँ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। हामी कार्यक्रमको अत्यन्तै कम समयमा छौँ।
हजुर, ओके,
अन्तमा जसले टेलिफोन सम्पर्क गर्न चाहेर पनि हुन सकेन उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। म एउटा शब्दमा मात्रै के भन्न चाहन्छु भने, मतलब आयुर्वेदिक औषधि चाहिँ आयुर्वेद भनेको आयुर्वेदो अमृतानाम भनेर भनिन्छ, आयुर्वेद अमृत हो, ठिक छ। मान्छेहरूको विश्वास बढ्दैछ, आयुर्वेदलाई माया गर्नुहोस्, तपाईँको उपचार अन्त कतैबाट भएको छैन, आयुर्वेदमा आउनुहोस्, विश्वास राख्नुहोस्, आयुर्वेदिक औषधि सेवन गर्नुहोस्, तपाईँको समस्या समाधान भएर जानेछ। तपाईँहरू स्वस्थ रहनुहोस्, हाम्रो यही नै चाहना हो।
महत्त्वपूर्ण समय दिएर कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आजको स्वास्थ्य किसानको प्रायोजकको रूपमा रहेको थियो अमूल आयूर्वेद उपचार केन्द्र। यदि यहाँहरूको पनि समस्या छन् भने अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरमा एकचोटि हामी सम्पर्क गर्न आग्रह गर्छौँ। त्यहाँको सम्पर्क नम्बर एकचोटि हामी अन्तमा दिन चाहन्छौँ, 9843 36 85 23, 9843 36 85 23 र अन्तमा एकचोटि पुनः नम्बर दोहोऱ्याउन चाहन्छु, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। हजुरहरूको दिन शुभ बितोस् भन्दै बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।